Namaste everyone. Today we will discuss about compulsory English class 12 model question answer sheet 2082 part 2, where previously we posted about part 1 regarding the topic of unseen passage type questions and solution. So today our discussion is morely focusing on the point regarding literature part of our curriculum based book and solution of such part of part questions types and how to solve such kinds of questions in systematic way in board examination. So today we will morely focus on the discussion series regarding answering type of questions, short answering type of question as well as long answer type of questions may be asked in your board examination from different literature part mentioned in your curriculum or your compulsory English book. So आज हामी विशेष गरेर कसरी यो लेख्ने त, how can we write, how can we logically argue the literature part हैन, त्यसको लागि हामीले आज फोकस गर्नेवाला छौँ। So two types of question will be asked in board examination. One, short answer type question majorly carries only 2 mark, okay, 2 mark चाहिँ क्यारी हुन्छ इच क्वेसनले। सो अर्को पार्ट हुन्छ तपाईँको 5 मार्कको 2 क्वेसन हुन्छ र यहाँ तपाईँको 2 मार्क्सको चाहिँ 5 एउटा हुन्छ, 5 मार्क्सका दुईटा क्वेसन, त्यो त लङ टाइप्स अफ क्वेसन हुन्छ बोर्ड एक्जाममा। हो, कतिपय विद्यार्थीहरूले चाहिँ यस्तो कन्टेक्समा बुझ्नै नसकेका कारणले, एन्सर प्याटर्नै बुझ्न नसकेको कारणले, अलमल गरेको कारणले 2 मार्क्समा लेख्ने खालको क्वेसनमा पनि एक एक पेज आधी आधी पेज भरेर आएको समस्या देखिएको छ धेरै टिचरहरूको गुनासो। As I am also student, त्यो त्यति म कपी चेक गर्ने मेरो हेबिट नभएको कुराले मलाई त्यति थाहा भएन, तर धेरैजसो इङ्ग्लिस टिचरहरूको गुनासो चाहिँ यस्तो 2 मार्क्स टाइप्स अफ क्वेसनमा चाहिँ मेजरली साथीहरूले चाहिँ अलिक बढी बढी उत्तर लेख्न थाल्नुभयो, जसले गर्दा अरू अरू एन्सर लेख्नको लागि टाइम नमिलेको भन्ने पनि खबर सुनिएको थियो। त्यही भएर अहिले लिमिट गरेर तपाईँलाई यहाँनिर क्वेसन्समै 75 वर्ड्स इच भनेर यसरी आउनु थालेको छ। त्यही भएर तपाईँले यसमा बढी लेख्यो भने कपीमा 6 देखि 7 हरफ लाइन त्यति लेख्दै पुग्छ, तपाईँले गनेर 6 देखि 7 लाइन लेख्दै पुग्छ यसको एन्सर। धेरै लामो लेख्नु पर्दैन, ठ्याक्कै अन्डरस्ट्यान्डिङ पार्ट हो यो, पुरै अन्डरस्ट्यान्डिङ पार्ट हुनाले कन्सेप्ट लेखेर आउनुहोस्। यसमा घुमाइ चौडाइ त्यो अनावश्यक रूपमा स्टोरीको समराइज नै गरेर आउनु पर्दैन, एसेको समराइज गरेर आउनु पर्दैन हैन, अनि तपाईँको प्लेको समराइज गरेर आउनु पर्दैन। जे क्वेसनले सोधेको छ ठ्याक्कै त्यसैको एन्सर दिँदै। तर अगाडि चाहिँ तपाईँले एन्सर लेख्दाखेरि यो कसले लेख्या हो त भन्ने कुरा चाहिँ अलिकति झल्काइदिनु पर्छ। यहाँ हामीले एन्सरमा यो एन्सर सिटमा पनि राखेको छ कसरी लेख्ने भन्ने कुरा है। यो कुरालाई विचार गर्नु होला, किनभने धेरै विद्यार्थीहरू यस्तै कन्टेक्समा चाहिँ मिस भएको जस्तो देखिन्छ। जस्तै फर्स्ट क्वेसनको हेरौँ अनि त्यसपछि यसको एन्सर कसरी लेख्ने भन्ने कुरो यहाँबाट एउटा मोडल हेरौँ है त। What is the central focus of the speaker's prayer भनेर भनेको छ। यो एभ्री मर्निङ I wake भन्नेबाट चाहिँ आएको छ। ओके, त्यो एभ्री मर्निङ I wake भन्ने हाम्रो चाहिँ पोएम सेक्सनबाट आएको छ। अब यसरी लेखिन्छ हेर है, यहाँनिर एन्सर साइड टाइप। सो यसरी लेखौँ है। Dylan Thomas was a Welsh poet famous for his powerful and emotional poems. In his poem, Every Morning When I Wake, the speaker is praying to God. The main idea of the prayer is to ask God to take care of all living beings, including humans and animals. The speaker wants to God to watch over everyone with love and kindness, especially since life is full of struggle and everyone is destined to die someday. So यसमा चाहिँ सेन्ट्रल फोकस के छ त प्रेयरको भन्दाखेरि मर्सी, कृपा वर्षाउनुहोस्। भगवान्ले चाहिँ कसलाई कृपा वर्षाउनुहोस्, यहाँ भएका समग्र प्राणीहरूमा कृपा वर्षाउनुहोस्, काइन्डनेस दिनुहोस्, लभ दिनुहोस्, किनकि हाम्रो जीवन अनिश्चित छ होइन। जुन बेला पनि हामी चाहिँ हाम्रो यो स्ट्रगल गर्ने फेजमा चाहिँ हाम्रो मृत्यु हुनसक्छ। त्यही कारणले यस्तो स्पेसल टाउन छ त्यसका मान्छेहरूलाई चाहिँ के गर्नु त भन्दाखेरि सुरक्षित गर्नुहोस् भनेर चाहिँ सेन्ट्रल फोकस नै त्यो पोएटको चाहिँ त्यसमा छ भनेर लेख्नु। त्यो स्पिकर स्पेसिफिक प्लेस छ है, त्यहाँ कुन ठाउँको मान्छेहरूलाई चाहिँ त्यहाँनिर प्रेयरले आक्स गरेको छ त गडले सेभ गर्ने भन्ने कुरामा, त्यो पनि तपाईँले हेरेर जानु होला है। म पोइमको डिटेलमा जान्न, म तपाईँलाई एन्सर प्याटर्न यसरी तपाईँले जे क्वेसन सोधेको छ त्यसको सेन्ट्रल चाहिँ क्वेसनमा एन्सर दिनु भन्ने हिसाबले मात्र मैले लेखिदिएको छु है यसमा। सो सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा छ describe the main theme of the story a very old man with enormous wings भन्ने छ है। यो के अरे स्टोरीले के चाहिँ मेजर रूपमा चाहिँ के भन्न खोजेको छ, यसको मेन भाव चाहिँ के हो भन्ने कुरा क्वेसनले माग्यो भनेपछि तपाईँले यहाँनिर यसरी लेख्नु, the main theme of the very old man with enormous wings by Gabriel Garcia Marquez is about how people often ignore or mistreat what is extraordinary or different. In this story, an old man with wings appears in a village, and instead of being treated with kindness, he is used and abused by the villagers. This shows how human can be indifferent, होइन, इन्डिफरेन्स कसरी हुन्छ, selfish and fail to recognize someone's special when it does not fit their expectations or beliefs. अब यो मेन थिम के थियो स्टोरीको, त्यहाँ एउटा बुढो मान्छे चाहिँ त्यो उ भएको हुन्छ होइन, तपाईँको पङ्खा भएको बुढो मान्छे त्यहाँ आएर खसेर त्यहाँ बसेको हुन्छ। त्यसमा चाहिँ मान्छेले डिफ्रेन्स देखेको कारणले डिफ्रेन्ट काइन्ड्स अफ व्यवहार देखाएको हुन्छ त्यो मान्छेलाई होइन, पिजडामा हाल्नेदेखि त्यहाँनिर अनेक प्रकृतिका त्यहाँ भिलेजरले त्यस्ता खालका गतिविधि गरेको हुन्छ नि स्टोरीमा, तपाईँलाई थाहा होला। अनि यसमा चाहिँ इन्डिफरेन्स गर्छन् के नौलो कुरो देख्यो भने अथवा आफूभन्दा सानो आफूभन्दा चाहिँ कमजोर हो भने कसरी मान्छेले मान्छेलाई हेप्ने प्रवृत्तिहरू हुन्छ, त्यो खालको सेल्फिसनेस प्रवृत्ति हुन्छ, त्यसको बारेमा चाहिँ स्टोरीमा चाहिँ मेजरली फोकस गरेको छ भनेर यस्तो खालको चाहिँ थिमको चाहिँ भाव चाहिँ झल्काएको छ भनेर तपाईँले एन्सर लेख्न सक्नुहुन्छ है। यस्तो खालको सेन्ट्रिक भएर लेख्नुहोस् भनेर, त्यही भएर मैले अहिलेदेखि भन्छु सेन्ट्रिक भएर एन्सर लेख्दा सेन्ट्रिक फोकस हुनु पऱ्यो, तपाईँहरू सेलेक्टिभ हुनु पऱ्यो अर्को भनेको है। यो दुईवटा कुरा चाहिँ एकदम याद गर्नु होला। सो अर क्वेसनमा छ है, त्यसमा अर क्वेसन पनि आइरहेको छ, त्यस कारणले हेर्नु होला। अर क्वेसनमा छ explain marriage as a social institution, marriage as a social institution भन्ने एसेबाट क्वेसन सोधेको छ तपाईँलाई। अब यसरी लेख्नु answers. Knox essay marriage as a social institution express the marriage is seen as an institution because it is deeply connected to societal cultures, laws and values. It has clear rules, traditions and expectations that set it apart from other relationship. Society views marriage as more than just a personal bond. It involves legal and moral responsibilities that are recognized and respected. These rules and norms helps define what marriage is and how it functions within different communities. So यसको मेन कुरा के छ त, म्यारिज एज अ सोसियल इन्स्टिट्युसनको रूपमा कसरी यहाँनिर नक्सको एसेमा चाहिँ कसरी त्यसलाई चाहिँ एक्सप्रेस गरेको छ, त्यही आइडियालाई यहाँ राखेको हो। यो के के छ, सोसाइटियल कल्चर भ्याल्युज ललाई चाहिँ यसले इन्डिकेट गर्छ अथवा कनेक्टेड हुन्छ होइन। रुल ट्रेडिसनलाई चाहिँ के गर्छ त भन्दाखेरि रिलेसनसिपको चाहिँ फर्ममा चाहिँ यसले सोअप गर्छ होइन। म्यारिजलाई सोसाइटीले एउटा चाहिँ सोसाइटियल बोन्डको रूपमा हेर्ने कुरादेखि लिएर लिगल र मोरल रेस्पोन्सिबिलिटीको रूपमा पनि सुम्पिदिएको हुन्छ होइन सोसाइटीले त्यो। अनि रिकग्नाइज पनि गर्छ यसले, रेस्पेक्ट पनि गर्छ सोसाइटीले। रुल नर्म्स जसले चाहिँ के गर्छ, म्यारिज भनेको के हो र म्यारिजले कसरी डिफ्रेन्ट कम्युनिटीमा फङ्सन गर्छ भन्ने कुरालाई पनि स्पेसिफिकल्ली सोसाइटी अनुसार डिफ्रेन्सिएट गरिदिएको हुन्छ। त्यही भएर सोसाइटीको एउटा इसेन्सियल अथवा एउटा चाहिँ मेजर एलिमेन्टरी फङ्सन्सको रूपमा एउटा सोसल इन्स्टिट्युसनको रूपमा यसरी लिन्छ भनेर कुरा हुन्छ है। यो सोसियोलोजीको पर्सपेक्टिभबाट हेर्नु पर्यो तपाईँहरूले है। सो अब अर्को क्वेसन हेरौँ सी नम्बरमा, how does Rakesh demonstrate family's values a devoted son. यो अनिता देसाईको स्टोरी डिभोटेड सन्समा। In A Devoted Son by Anita Desai, Rakesh shows family's values by taking care of his again father with love and responsibility. Despite his success, he continued to honor his duty as a son.
He makes sure his family, sorry, fathers is well taken care of even when the old man become ill. Rakesh actions reflect his deep sense of responsibility and respect for family, highlights the importance of fulfilling one's duties towards loved ones even when it creates challenges भन्ने कुरो। अब कसरी डेमोन्स्ट्रेट फ्यामिली भ्याल्युज चाहिँ गर्यो भन्दाखेरि बुढो भएको बालाई पनि उसले कस्तो केयरेटिभ पर्सनालिटीबाट चाहिँ उसले ट्रिट गरेको छ, स्विटहरू खानालाई चाहिँ रेस्ट्रिक्ट गरेको छ, रिजेक्ट गरेको छ, यो कुरो पनि हेर्नु पऱ्यो होइन। उसको बाबाको केयर कसरी गरेको थियो, फ्यामिली भ्याल्युजलाई चाहिँ रेस्पेक्ट डेमोन्स्ट्रेट गरेर के अरे मेडिकल एक्जामिनेसनमा चाहिँ तिम्रो सिटीकै टप भएर चाहिँ पढाइमै उत्कृष्ट भएर एकदम सक्षम डक्टरको रूपमा चाहिँ इस्ट्याब्लिस भएको थियो। यो स्टोरीमा त त्यही रिफ्लेक्ट गरेको छ। त्यही डिभोटेड सनको चाहिँ भ्यालुलाई चाहिँ कसरी डेमोन्स्ट्रेट गर्यो, जुन भेन्डर थिए उनीहरूको बाबाहरू, भेन्डर बाबाहरूले कसरी आफ्नो छोरालाई एउटा सुसंस्कृत वातावरणमा चाहिँ हुर्काएको कारणले त्यही फलस्वरूप बाबाहरूलाई पनि त्यस्तो खालको ट्रिटमेन्ट चाहिँ छोराले दियो भन्ने कुरा स्टोरीमा रिफ्लेक्ट गरेको छ भन्ने कुरो राख्नु होला है। सो क्वेसन नम्बर डी हेरौँ। Do you believe famous actress is really a good actor? A Matter of Husband, यो चाहिँ प्लेबाट छ। अ म्याटर अफ हस्बेन्ड भन्ने तपाईँहरूको बुकमा प्ले छ, त्यसबाट क्वेसन सोधेको छ। हेरौँ यहाँनिर यसरी लेख्नु, ठ्याक्कै क्वेसन सेन्ट्रिक हुने है। Yes, the famous actress seems to be a good actor. She convincingly tells the earnest young woman that her husband is trying to make her jealous, which shows she can create a believable story. She also asks for a lock of hair, making the situation seems more real. Her ability to manipulate emotions and use props like hair shows that she knows how to act well and make the story feel genuine भनेर भनेको छ। एउटा फेमस एक्ट्रेस चाहिँ उसको प्लेमा जुन रिफ्लेक्ट गरेको फेमस एक्ट्रेस छ त्यो चाहिँ साँच्चीकै एउटा राम्रो एक्ट्रेसको रूपमा प्लेमा चाहिँ सोअप गरेको छ त भन्ने क्वेसन छ भने यसरी चाहिँ तपाईँले एन्सर लिन सक्नुहुन्छ, उसले कस्तो कस्तो एक्टिभिटिजले चाहिँ त्यहाँनिर सोअप गरेको छ भन्ने कुरा है। सो अर्को क्वेसन हेरौँ। अर क्वेसनमा छ यसैमा illustrate setting of the play Facing Death. यो फेसिङ डेथ प्लेबाट आएको छ क्वेसन्स। सोमा अब यसमा चाहिँ सेटिङ भनेको के हो त भन्दाखेरि स्थानहरू, ठ्याक्कै कुन कुन ठाउँमा चाहिँ यसको प्ले चाहिँ रिफ्लेक्ट गरेको छ, कुन कुन पोजिसनमा चाहिँ प्लेकोमा एक्टर्सहरूले चाहिँ प्ले चाहिँ कन्टिन्युस गरेको छ भन्ने कुरा चाहिँ यसमा छ। The setting of the Facing Death by August Strindberg is a dining room with a long table. सुरुको सिनमा डाइनिङ टेबलमा चाहिँ आएको छ यसको स्टोरी के सरी प्लेको चाहिँ ठाउँको बारेमा। Through an open door Lake Leman stretches out framed by churchyard cypress trees. So अनि अर्को छ with the Savoy Alps and the French resort town of Evian visible in the distance. On the left, a door leads to the kitchen, when another door on the right opens to inner rooms. यो डुनार्ड छ, Monsieur Dunard stands in the doorway observing the view through a pair of field glasses भनेर भनेको छ। मन्सियर डुनार्ड कहाँनिर पोजिसनमा थियो अनि त्यो तपाईँको होल स्टोरीमा कुन कुन ठाउँमा चाहिँ यो प्लेको चाहिँ एक्सन कहाँ कहाँ गरेको थियो, एउटा रिसोर्टमा थियो होइन, उनीहरूको आफ्नै एउटा रिसोर्ट पनि भयो, एउटा प्लेस भयो, डाइनिङ टेबल भयो, डोर भयो, किचन रुम भयो, यस्ता खालका सेटिङहरू चाहिँ त्यहाँनिर यो प्लेमा चाहिँ इन्क्लुड गरेको छ, रिफ्लेक्ट गरेको छ। एन्सर लेख्दा यसरी लेख्न सक्नुहुन्छ। सो अर्को क्वेसन छ इमा, explain the significance of wisdom in human life, knowledge and wisdom. यो चाहिँ यसै भयो। So wisdom is crucial in human life because it helps us apply knowledge in practical ways that create values. While knowledge give us information, wisdom guide us to use it responsibility. अब कहिलेकाहीँ त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सुरुमै राइटरको इन्फर्मेसन नदिकन उसले के कुरालाई आर्ग्यु गरेको छ भन्ने हिसाबले त्यसरी राख्न सक्छ। जस्तै रुसेल भनेर यसरी यहाँ राखेको छ, हेरौँ है यसको continuous. Highlights that wisdom includes a sense of proportion, awareness of life's goals and empathy. It helps avoid harm and promotes understanding. Wisdom goes beyond intellect, involving feeling and impartiality and should be taught to improve both personal and public life. यो 2 मार्कको क्वेसन सर्ट टाइप्स अफ क्वेसनको भयो। अब long type of question 5 मार्क्सको लागि हेरौँ। Write long answers to the following questions in about 150 words each. जति भनेको छ त्यति गर्नु, तर यस्तो खालको क्वेसनमा लङमा 3 प्याराग्राफमा एन्सर लेख्ने प्रयास गर्नुहोस्। सर्टमा इन्ट्रोडक्सन दिनुहोस्, सेकेन्डमा इन्ट्रोडक्सन सहित त्यसको ऊ लेखेर दिनुहोस् होइन। त्यो 3 प्याराग्राफमा म्याक्सिमाइज गरेर लेख्न सक्नुहुन्छ 75 वर्ड्समा है। सो यसरी लेख्नुहोस्। The story My Old Home written by Lucian explores how childhood memories can be deceiving. As we grow older, our minds tend to romanticize or glorify the past, often creating illusions of a perfect time that may never have existed. The narrator recalls his childhood home as grand and beautiful, but when he returns, the house is old and decayed, showing how memories can change over time. The narrator also remembers his friend Jutu. यो जुन्तु भनेको रुन्तु भने पनि भइहाल्यो है। With the sense of admiration, thinking they were equal friends. However, when they reunite, the narrator realized that their friendship was affected by social class difference, something he hadn't understood as a child. This highlights how childhood memories can mask the reality of social divisions and inequalities. So ठुलो हुँदै गएपछि इनइक्वालिटिज र इक्वालिटिजको कन्सेप्टको बारेमा डिस्टिङसन आउँछ, तर सानोमा त्यसको बारेमा ख्यालै हुँदैन त्यति बेला है। त्यही भएर बच्चा बेलामा जुन सोचेर गएको थियो त्यति बेला उसको घरमा देख्दाखेरि आश्चर्यजनकै भएको थियो, त्यो कुराहरू आएछ है। Ultimately the story suggest that memories are not always trustworthy. They can destroy the past, making it seems better than it was. Facing the truth about the past can help on understand reality, including the social and personal divides that shape life भनेर यसरी एन्सरिङ गर्न सकिन्छ है। So questions, explain the following lines with reference to the context. The Awakening Age, यो चाहिँ पोइमको सन्दर्भबाट एउटा ट्याक्क लाइन पोइमको दिन्छ, त्यसलाई तपाईँले रेफरेन्सियल गरेर हेरेर एन्सर अप गर्नुपर्ने हुन्छ अथवा यसमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ यसको मेसेज के हो त यो सर्टेन लाइनको भन्ने कुराको है। यसमा क्वेसन्स के छ हेरौँ। When perceptions are change, there much to gain, a flowering of truth instead of pain. There's more to a people than their poverty, there's their work, wisdom and creativity. So this फ्रेजले के भन्न खोज्यो त एन्सर हेरौँ। In the poem Awakening Age, Ben Okri emphasized that the transformative power of changing perceptions. He suggests that when people alter their way of thinking, they gain deeper insight and understanding. This shift in perspective leads to the flowering of truth, where knowledge and awareness replace the pain and suffering caused by ignorance. Okri encourages individuals to look beyond the surface and recognize the greater truths that lies beneath. So the poet also highlights that poverty should not define a person or a community. Despite economic struggles, peoples possesses valuable qualities such as their work, wisdom, and creativity, which are often overlooked. These qualities are true measures of person's worth, not their financial situations. Okri suggests that society should be focused on these deeper, more meaningful aspects instead of material conditions. Ultimately, Okri's message is about looking beyond external circumstances and recognizing the inherent potential in others. By doing so, society can foster a more compassionate and enlightened world. यसरी तपाईँले एन्सरलाई लेख्न सक्नुहुनेछ है। यसमा पोइममा के भन्न खोज्यो यो लाइनले भन्दाखेरि अहिले मान्छेहरू चाहिँ क्रिएटिभिटी विस्डमलाई चाहिँ इग्नोरेन्स गर्ने गर्छन्, मेटेरियल कन्डिसन अथवा उसको पोभर्टियल कन्डिसन र सिचुएसनलाई हेरेर जज गर्छन्। त्यस्तो गर्नु हुँदैन। मान्छेको विस्डम र क्रिएटिभिटीलाई आधार लिएर जज गर्नुपर्छ होइन।
उसको क्षमतालाई त्यताबाट दाँच्ने हो कि भन्ने खालको मेसेज चाहिँ यसले दिएको छ है। सो this पोइमको लाइनलाई यसरी लेख्नु होला भन्न चाहेँ। सो अर्को क्वेसन हेरौँ हो। यसमा बी नम्बरको क्वेसन छ, how does the story reflect the feudal system of Nepalese society, The Bull? यो चाहिँ the bull play छ। यो चाहिँ तपाईँले पढ्नु पनि भयो होला, अब जाँच पनि आउनु लागिसक्यो त पढ्नै परिहाल्यो, एकदम पढ्नु होला, इम्पोर्टेन्ट छ। यसले चाहिँ फ्युडल स्ट्रक्चर, सामन्तीवादी समाज चाहिँ कसरी देखाएको छ यो बेला, यो रणबहादुर शाहले जुन साँडे मन पराउने जुन एउटा प्रवृत्ति थियो त्यति बेलाको कथा र घटनाक्रमलाई आधारित भएर एउटा यो भीमनिधि तिवारीले लेखेको एउटा नाटक हो। सो यसमा के लेखाएको छ हेरौँ है त। The play The Bull written by Bhimnidhi Tiwari reflects the oppressive feudal system of Nepali society, where the king holds absolute power over the lives of common people. The cow horse and Lakshmi Narayan are terrified of the king's anger and potential punishment for the death of the bull. This fear shows how the monarchy's power was used to control and instill fear in the lower classes. The threat of execution of or punishment for something as small as speaking out reflects the brutal nature of the feudal system. Lakshmi Narayan's previous punishment of having his lips burned for speaking too loudly in front of the king shows the harsh consequences of even minor transgressions. His physical scar, which prevents his mustache from growing, symbolizes the permanent mistakes left by the monarch's authority. This punishment highlights the king's dominance and the social hierarchy that focused people into submission. The play emphasizes the lack of freedom and choice for common people. Lakshmi Narayan's careful manipulation of language and actions to protect himself and the cow horse illustrate how the lower class had to hide the truth and obey the king's orders, even when facing injustice. The fear of the king and the harsh system shows the suffocating grip of feudalism on society. So यो होल प्लेमा चाहिँ कसरी चाहिँ डिस्कस गर्यो त फ्युडलिजम अथवा सामन्तवादको प्रथालाई नेपाली सोसाइटीमा कसरी हाइलाइट गर्यो भन्दाखेरि, एक त यहाँनिर कसरी चाहिँ एब्सोल्युट मोनार्क भएको बेलामा किङको इच्छा अनुसार चाहिँ चाकरी गर्नुपर्ने, चाकरी प्रथालाई पनि हामीले यहाँनिर राख्न सक्छौँ। चाकरी भनेर ट्याक्कै त्यहाँ शब्द पनि छ हाम्रो प्लेमा, तपाईँले हेर्नुभयो होला। म त भइसक्यो, म 3-4 वर्ष भइसक्यो त्यो मैले बुक नहेरेँ, तर मलाई अलिअलि रिमेम्बर चाहिँ छ। तर यस्तो कन्टेक्स्ट थियो भन्ने कुरो मलाई त्यो 12 क्लासमा पढ्दाको रिकगनाइज चाहिँ छ है। हाम्रो बेलामा फर्स्ट सिलेबस आएको थियो, फर्स्ट आएको बेलाको घटना मैले सम्झेको हुँ। जस यस्तो खालको फ्युडल स्ट्रक्चर बनाइदिएको थियो कि चाहिँ तपाईँले के देख्नुहुन्थ्यो त भन्दाखेरि कमन पिपुललाई कसरी एउटा चाहिँ यो लक्ष्मीनारायण र दुईवटा उहरू होइन गोठालेहरूलाई चाहिँ त्यो बुल मारेको कारणले जुन सजाय दिन खोजिएको थियो त्यो सिस्टमलाई हेर्नु होला। उसको एकदम मनपर्ने साँडे थियो त्यो रणबहादुरको होइन, अनि कस्तो चातुर्यता अप्नाएको छ भन्ने कुरा त्यो काउ हर्सले पनि त्यो कुरो पनि त्यहाँनिर रिकगनाइज गर्नुहुन्छ। अनि कसरी चापुरुसी घसेर तेल मालिस गर्नलाई लगाइएको घटनाक्रमहरू छ त्यो प्लेमा, त्यो कुरा पनि रिकगनाइज गर्दै तपाईँले एन्सरको फ्रेम आउट गर्न सक्नुहुन्छ। त्यही भएर 3 प्याराग्राफमा लेख्नुहोस्, यत्तिको लेख्नुहोस्, यत्तिको लेख्यो भने तपाईँको एन्सर ट्याक्क भइहाल्छ। बट रिमेम्बर that every कन्सेप्टलाई तपाईँले जुन तरिकाले एन्सराइज गर्नुहुन्छ, एन्सर अप गर्नुहुन्छ, त्यसलाई चाहिँ ब्युटिफुल्ली प्रेजेन्ट गर्नुहोस्, जसको कारणले राइटरको चाहिँ नाम पनि आओस्, त्यसमा तपाईँको चाहिँ इन्टरनल तपाईँको आफ्नै त्यो एनालिसिस पनि आओस्, त्यहाँ सो अप होस्, त्यो कुराहरूलाई पनि ध्यान दिएर एन्सर दिनुहोला। त्यही भएर लङ एन्सर दिने भनेर 5 पेज 6 पेज एन्सर लेखेर नआउनु होला, तपाईँको समय बर्बाद हुन्छ। मैले यति नै भन्न चाहेँ, जति क्वेसनले मागेको छ त्यति एन्सर दिनु होला। पहिला पहिला यो अहिले त 75 र 150 वर्ड भनेर आउनु थालेछ, पहिला पहिला यस्तो थिएन, क्वेसन आउँथ्यो त्यसमा आधी पेज एक पेज लेखिदिनुको कारणले एन्सर अलि राम्रो हुने थिएन भन्ने कुरा है। सो आजको लागि यति नै साथीभाइहरू। अब हामी अर्को भिडियोमा part 3 will discuss part 3 in next episode or next session or next video. Keep watching our YouTube channel and like, subscribe, comment and share our contents to your colleagues or friend groups or your सेम अल होइन, जसलाई चाहिँ यसको interested people or group of people छ उहाँहरूलाई सेन्ड अप गर्न सक्नुहुन्छ। यो एउटा पाइलाको रूपमा तपाईँलाई अब यो एक्जाम आउनु लागेको हुनाले तपाईँलाई सहजीकरणको लागि हामीले यसरी भिडियो कन्टेन्ट बनाइरहेका छौँ। सामाजिक अध्ययनको नि यही हिसाबले हामीले बनाएका छौँ। अब यहीसँगै नेपालीको पनि कक्षा 12 नेपालीको पनि तपाईँहरूलाई हामी सहजीकरण गर्ने प्रयास गर्छौँ। कम्पलसरी सब्जेक्टको लागि हामी हेल्पफुल गर्नेछौँ भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।